सहर बसेर आएको मान्छे गाउँमा बस्न सक्छ कि सक्दैनौ?
त कहाँ जान लाग्यो कि? किन सुन्दिनस्? त कहाँ जान लाग्यो कि? तँलाई मैले घाँस काट्न पठाएको होइन, दुनियाँको चियो चर्चा गर्न पठाएकी हुँ। हँ? फेरि तिमीहरू यहाँ किन आएको? तिमीहरू जाऊ, जा जा न। घाँस काट्न पठाएको, तँलाई यहाँ चियो चर्चा गर्न पठाएको हो मैले? हँ? चियो चर्चा गर्न पठाएको हो? किन सुन्दिनस्, किन बोल्दिनस्? तँलाई मैले के भनेर पठाएकी थिएँ घरबाट?
आमा, हजुर गलत गर्दै हुनुहुन्छ। मैले माने मेरो माइतीमा कोही छैनन्, मेरो लागि बोलिदिने कोही छैनन्। हजुरलाई कानुनको त डर भएन, तर भगवानको पनि हजुरलाई डर छैन।
अझ थुतुन चलाउँछस्? हँ? अझ त मसित थुतुन चलाउने? हँ? हँ? अझ त अझ थुतुन चलाउँछस्? त अझ थुतुन चलाउँछस्? हँ? त अझ मसित थुतुन लाउने? तँलाई मैले यहाँ घाँस काट्न पठाएको, को कहाँ जान्छ के गर्छ भनेर चियो चर्चा गर्न पठाएकी होइन। अझ मसँग थुतै नलाग्ने, मसँग सँगसँगै बोल्ने। तेरो कत्रो हिम्मत हो, तेरो कत्रो हिम्मत हो, तेरो कत्रो हिम्मत, तेरो कत्रो हिम्मत भनेको, हँ?
छोडिदिनु न आमा, दुख्यो, छोडिदिनु न आमा।
तेरो कत्रो हिम्मत, तेरो कत्रो हिम्मत, कत्रो हिम्मत तेरो, हँ? तँलाई अलिकति पनि डर लाग्दैन मेरो? अझ रोएर जित्छस्?
हजुरको डर मानेर अनि म आफ्नै श्रीमानको बिहे भएको कसरी हेर्न सक्छु र आमा?
हेर्न सक्नुपर्छ। तँ यो घरको कुलको बुहारी हुन नसकेपछि श्रीमानको बिहे त मैले होइन तैँले गराइदिनु पर्छ, बुझिस्?
मैले के गरिनँ र? मैले के गरिनँ र आमा?
के चाहिँ गरिस्, के चाहिँ गरिस्? तँ यो घरको बुहारी भइस्, तँ यो घरले सिकाएको संस्कारमा हिँडिस्? हँ?
हजुरहरूले जे भन्नुभएको थियो मैले त्यो सब त गरेकै त थिएँ नि।
के गरिनस्? घरमा नाठो ल्याइस्, नाठोलाई बोक्न लाइस्, दुनियाँ गरिस्, त्यस्तो बुहारी मेरो घरको बुहारी हुन्छ? हँ? तँ चरित्रहीन आइमे होस्, चरित्रहीन।
म के गरी चरित्रहीन भएर आमा? बुझ्दै नबुझी यत्तिकै चरित्रहीन भन्न पाइन्छ र?
किन पाइँदैन? घरमा केटो ल्याउने, जङ्गल जङ्गल केटालाई भेट्ने, त्यस्तो आइमाईलाई के भन्छन्? चरित्रहीन आइमाई नभनेर के भन्छन्?
को केटा ल्याएँ मैले? हजुरको छोराले नै भनेको होइन र?
अझ को ल्यायो भन्छस्?
उहाँ उसको साथी हो, उहाँ त मैले मेरो दाइ हो, दाइ जस्तो मान्छे हो।
अझ धेरै बोलेर जित्न नखोज है, धेरै बोलेर जित्न नखोज। तैँले के सामान गरिस् के गरिनस् त्यो सबै कुरा मलाई थाहा छ, मैले बिहे गरेकी छु। अनि बिहे गरेको यति भइसक्यो, एउटा सन्तान दिन सकिस्? घरको बुहारी भएपछि घरको कुल धान्नलाई त्यसको एउटा सन्तान चाहिन्छ कि चाहिन्न?
मैले एक्लै चाहेर सन्तान हुने हो र आमा? यदि त्यस्तो हुन्थ्यो भने त मैले माइतीमै बच्चा जन्माइहाल्थेँ नि। के हजुरले पनि माइतीमै बच्चा जन्माउनु भएको थियो र?
अझ तैँले मेरो चरित्रमा दाग लाउने हो? तैँले मलाई माइतीमा बच्चा जन्माएको भन्ने हो? त्यो छोरो देखिनस्? त्यो छोरो तेरो बाउले जन्मायो? हँ? तेरो बाउले जन्मायो, तेरो बाउले जन्मायो त्यो छोरो, देखिनस्? अझ मसित थुतुन लाउने। थुक्क त बुहारीको नाममा कलङ्क रहेछस्, कलङ्क। मैले छोरो जन्माइदिएको थिएँ त आज पोइ भनेर आएकी छेस्, पोइ भनेर बसेकी छेस्।
अनि पोइ नै भनेर बसिरहन दिनु न त, किन अर्को बिहे गराइदिँदै हुनुहुन्छ?
गराइदिन्छु। मेरो छोरालाई कुल घरान धान्ने एउटा बुहारी चाहिएको छ, ताकि तँ जस्ती होइन।
कतिवटा बिहे गराइदिनुहुन्छ आमा, उसमा पनि केही खोट पाउनु भयो भने अनि फेरि अर्को बिहे गराइदिइहाल्नुहुन्छ त।
गराइदिन्छु म, चाहे भने मेरो घरमा सातौटी बुहारी भित्राउँछु।
तर तँ जस्तो चरित्रहीन र तँ जस्तो बुहारी होइन, बुझिस्? तैँले आफूले आफूलाई के सम्झिन्छस् हँ? मेरो घर गर्न त्यति सजिलो छैन। घाँस काट्न गइहाल, घाँस डोका भरि काटेर ल्याउने, माथि माथि हालेर, बुझिस्? अनि अर्को कुरा, मैले मेरो छोराको बिहे गर्दाखेरि तैँले जग्गे अगाडि बसेर हेर्नुपर्छ, बुझिस्? मेरो छोराले सिन्दुर हालेको, घरमा बुहारी भित्राको तेरो आँखाले देख्नुपर्छ।
आखिर मैले के पाप गरेको थिएँ र यस्तो सजाय दिँदै हुनुहुन्छ आमा? बरु मलाई मारिदिनुहोस्, यो दिन देख्नुभन्दा त बरु म मरेकै ठिक छ।
तँ आफै मर्न, मैले मार्नुपर्छ? तैँले यो सब देख्न सक्दिनस् भने आफै गएर एउटा रुखमा झुन्डेर मर। अनि अर्को कुरा, यो सब यहाँ जे जति हुन्छ नि, मेरो छोराको बिहे हुने, सिन्दुर पोते गर्ने, मैले घरमा भित्राउने, जग्गे राखी राखी घरमा बुहारी भित्राउँदैछु नि, यो कुरा तेरी आमालाई भनिस् भने तँलाई म जिउँदै आगो लाएर डढाइदिन्छु, बुझिस्? घाँस काट्न गइहाल, घाँस डोकाभरि लिएर आउने।
हुने होला सम्झिनीज्यू।
हजुर,
अब हजुरलाई हाम्रो छोरो अनि यो हाम्रो घर कस्तो लाग्यो?
अब घर जग्गा भन्ने कुरो त अब गाउँघरमा यस्तै हो। हजुरको छोरा हिरा नै हुन् मेरो लागि, तर मेरो लागि मात्रै हिरा भएर भएन। अब छोरीलाई कस्तो लाग्छ, अब मन मिल्नु पर्यो। बिहे जस्तो कुरो, जिन्दगी बिताउने जस्तो कुरो सजिलो छैन। अब मलाई मात्रै भएर नि भएन हुने होला सम्धिज्यू। अनि हजुरलाई चाहिँ मेरी छोरी कस्तो लाग्यो त?
मलाई पनि राम्रो लाग्यो, लक्षणकी छे त्यो। अब हजुर पनि हँसिली, छोरी पनि ठिकै छे। अब के कुरा आउँछ, रिजल्ट राम्रै आउला नि त, पिर गर्नुपर्ने कुरो के छ?
खै अब हजुरको छोराले कस्तो ठान्नुहुन्छ। मेरी छोरी अलि मातेकी नि छ क्या, आफ्नी छोरी भनेर हुँदैन, अलि चढेकी, अलि ठुल्ठुलो कुरा गर्छे। मैले पुल ल्याएर पालेको। खै अब कस्तो लाग्छ, मान्छे हेर्दा मात्रै राम्री देखेर नि भएन, हेर्दा मात्रै राम्रो देखेर नि भएन, मनभित्र कोही पस्दैन।
उसको लोग्नेलाई राम्री भयो भने भइगयो नि भने। पुल पुल्याएर नि के भयो त? अब पुल पुल्या भनेर नराम्रो नियतमा हिँडेको छैनन्, नराम्रो व्यवहार गर्दैनन् होला त पक्कै पनि।
त्यस्ती त छैन मेरी छोरी।
ल संस्कार राम्रो दिनुभएको छ भने हामीलाई त भइगयो नि। अब उनीहरूको चाहिँ कुरो मिल्न पऱ्यो कि, जमाना अलि फरक छ, पहिला छैन। हामीले भने भएर बिहा छोराले पनि के गर्छ कुन्नि, उनीहरूले कुरा गर्लान् नि त, एक आपसमा जिन्दगी बिताउने कुराहरू गर्लान्। अनि यहाँ घरमा आइसकेपछि त अब छोराले पनि अहिले संस्कार दिन्छ, हामीले दिन्छौँ, अलिअलि संस्कार परिवर्तन भइहाल्छ।
होइन, संस्कार त मैले पनि टन्नै लाएर सिकाएको छु नि, तर पनि यसो दुई चारवटा कुरा अलि बढी नै गर्छु भन्न खोजेको हो।
केही छैन, त्यो आफै ठिक हुन्छ, उमेर अनुसार अलिअलि गफ त दिन्छन्, पछि अब बच्चा बच्ची हुन्छ, के हुन्छ बिहा भयो भने त्यसपछि आफै ठाउँमा आइहाल्छन् कि।
अब अहिलेसम्म मैले मेरी छोरीलाई एक थप्पड पनि हानेको छैन कहिल्यै पनि। हाम्रो त्यो बच्चा बच्ची पिट्ने भन्ने संस्कार छैन अहिलेसम्म।
मैले पनि छोरालाई एक लपेटा पनि लाखेन हजुर। कहिलेकाहीँ आमा चाहिँले बरु अलि आमासँग मात्तिन्छ भने टेर्दैन, कहिलेकाहीँ आमा चाहिँ लाउँछ लपेटा।
त्यो त हो, मैले बुझेँ, तर मलाई अलिकति मनमा चाहिँ के लाग्यो भने आफूले एक लपेटो नलाइकन हुर्काएको छोरी अब देख्दा त हिरै छन्, फेरि लहर बेहरिकन पड्काउने हुन् कि ज्वाइँले भन्ने डर पनि लाग्छ कता कति।
हजुर होइन होइन, अहिले जमाना कुट्ने पिट्ने भन्ने जमाना गए। पहिला पहिला हाम्रो बाउको पाला जस्तो श्रीमती कुट्ने चलन कहाँ छ र अहिले? त्यो त हराइगयो नि हजुर। मेरो श्रीमतीलाई कहिले काहीँ लम्की झम्की गरेर कुट्न खोज्यो भने मुद्दा हालिदिन्छु भन्छ। अब सकिन्छ।
हुन त हो, मलाई पनि ऊ बेला मेरो बुढोले ड्याम कि ड्याम ठटाउनुहुन्थ्यो। अब अहिले जमाना के आयो के आयो कुनि,
हाम्रो बाको पालामा चाहिँ आमालाई कहिलेकाहीँ ठटाउँथे अरे, खाना ढिला भयो भने ठटाउने, बिहान चाँडो उठेन भने पनि ठटाउने, त्यसो गर्थे अरे। अब अहिले ती जमाना गइहाल्यो नि।
गए जान त, तैपनि ठटाइरहेका पिटिरहेका, त्यसपछिबाट आगोले जलाइरहेका घटना कति छन् समाजमा। यस्ता घटनाहरू देख्दा त बिहे नगरौँ जस्तो नदिउँ जस्तो लाग्छ।
अब अपवादमा अलिअलि त भइहाल्छन् कि, अब ती कुराहरूलाई उदाहरण लिएर हुँदैन। हेर्नुहोस्, अब हामीले चाहिँ के ठान्न पऱ्यो भने राम्रो हुन्छ, राम्रै गर्छन् भनेर विश्वास गर्नु पऱ्यो। नभए त कोही केटाकेटीको बिहे नै नहुने भयो नि हजुर।
तपाईँहरू फेरि दाइजो खोज्ने होला,
होइन होइन, दाइजो त हामी खोज्दै खोज्दैनौँ। हजुरहरूले आफ्नो इज्जत राखेर बिहा गरे हुन्छ। झन् मेरो बुढीले त जाइजो त भन्ने त उसले कुरै लिनुहुन्न, उसलाई त मेरै छ मै कमाउँछु भन्ने खाले परी। अब हजुरहरूको आफ्नो गाउँघरको इज्जतको लागि गहना लाएर हिँड्नु भएको छ, यस्तो धनी हुनुहुन्छ, अब के भन्छन् गाउँले केही भन्लान् भन्ने हिसाबले इज्जत जोगाउने हिसाबले गर्नुभयो भने त्यो त भएर कुरा हो। हामीलाई दाजु चाहिँदैन।
अनि हुने होला सम्धिज्यू, हजुरको छोराले चाहिँ यसो कहिलेकाहीँ हुन्छ कि हुँदैन होला?
खाँदैन त्यस्तो, कहिले खाँदैन उसले। बाउ नखाने आमा नखाने, छोरोले कहाँ खान्छ?
ए हाम्रो चाहिँ फेरि अलिकति फरक छ।
के गर्छिन्? खान्छिन् त छोरीले नि।
छोरीले त्यो लोकल सोकल त खान्नन्, वाइन साइन एउटा दुईवटा बियर अब हामी आमा छोरी बसेर कहिलेकाहीँ लिन्छ यसो रमाइलो के।
ए मैले नि ठट्टा पो गरेर त के भन्नुहुन्छ भनेर हामी नि बाउ छोरै खाइदिन्छौँ कहिलेकाहीँ। अब यो
ए त्यसो भए त सम्धि सम्धिनीको पनि जे होस् रीतिरिवाज मिल्ने नै रहेछ।
मिल्ने नै भयो। अब खाने खाने भएपछि छोरा बुहारीको पनि मिल्छ, सम्झी सम्झीको पनि कुरा मिल्छ नि।
अब हजुरको मेरो कुरो त सबै मिल्यो, अब हाम्रो मात्रै मिलेर नि भएन। अब उता केटाकेटी गफ गर्न गइरहेछन्, कुनि के डिसिजन गरेर आउँछन्।
ऊ आयो त,
ए आयो है,
अब के सल्लाह भयो आएपछि सोध्नुला नि त। अब
हस् हस्। नानी लु बस बस बस। ल मेरो छोरी कति राम्री छ त मेरो छोरी, अब के अवसरै जस्तो छ नि।
के छ त केटो?
नानी तँ त मौन बसिछस् त, आमाले यसो मनोभावना बुझोस् भनेर हो, खै त बोलोचालो गरिदिनुहोस्। अनि बाबु कस्तो लाग्यो त?
अनि के तँलाई कस्तो लाग्यो छोरो भन् त? अब दुइटै नबोलेपछि मौन स्वीकृति दिया हो कि त्यही सम्झ्यौँ हजुर हामीले।
ल सबै कुरा ठिक छ। यसो यहाँ हेर्दाखेरि अब दुइटैलाई मन परे जस्तो छ, तर पनि अहिलेको परिस्थिति पहिलाको जस्तो छैन। अहिले आज बिहे गरो भोलि छोड्छन्, भोलि बिहे गरो पर्सि छोड्छन्, होइन? अब त्यही भएर अहिले चाहिँ कुरा क्लियर हुन पर्यो दुईजनाकै। अब मेरो छोरीको पनि कतै यसो लभसब छ, अरू केटा छ भने तैँले पनि अहिले भन्, केही बिग्रे छैन, एकछिन त्यहाँ गएर कुराकानी गर्दैमा हो कि होइन? अब तैँले पनि क्लियर भन्नु पर्यो, मेरो कोही पनि छ छैन। अब उहाँ बाबुले पनि भन्नु पर्यो, आजभोलि जमानामा अब कोही कसै छ कि कसैलाई बिहे गर्छु म तिमीलाई भनेर वचन दिनुभएको कि, यसले पनि कसैलाई चाहिँ म मेरो जिन्दगी बिताउने तपाईँ नै हो भनेर चाहिँ उता वचन दिएर यहाँ फेरि बिहेको नाटक गर्नलाई यता मन पर्यो भने हौ कि? ल भन, यो कुरा चाहिँ क्लियर कट भन्नु पर्यो। ल
बाबुले त आमाले भनेको कुरै काट्दैन हजुर, हाम्रो त्यो यसो उसो केही भन्दैन।
होइन, मनभित्र पस्न सकिन्छ र आजभोलि केटाकेटीको?
तर बोल है बोल, तिमी नि बोल, केही छ भने भन।
यहाँ त कस्तो छ भने हुन्छ हुन्छ भन्ने यहाँ ठिक्क पार्ने, त्यसपछि बिहे गर्यो, बिहा गरे भोलिपल्ट कोही हाम फालेर मरेछन्, कोही झुन्डिएर मरेछन्, कोही डिभोर्स दिने गएछन् अदालतमा। यो त हुन भएन नि त, यो त हाम्रो संस्कारले दिँदैन। बरु मन परे छैन, कुरा काहीँ गडबड भयो भने अहिले हुँदैन भनिदियो
त्यही त, भोलि घर गरी खान गाह्रो होला, भोलि सासूले एक दुई वचन भन्लिन्, ससुराले पनि कहिले काहीँ रिस उठ्यो होला भन्लान्, त्यस्तो कुराहरू पनि अहिले भने हुन्छ बरु। अहिले सबै क्लियर गरेपछि राम्रो भयो।
भयो। अब बाबुले पनि भन्नु, मेरो यति राम्री छोरी बिहे गरेर दिनु छ, भोलि बिहे गर्दा गर्दै जग्गामा फ्याट अर्को केटी ए त मसँग बिहे गर्ने भने होइनस् भनेर आउन सक्ला। अब आजभोलि चाहिँ सबै कुरा बुझ्नुपर्छ क्या, माया एकातिर सिन्दुर एकातिर भइरह यहाँ कति। अनि बिहे गर्दा गर्दै जग्गामा आएर गोली ठोकेका छन्, घटना त संसारभरि सुनिन्छ नि। त्यही भएर यस्तो कुरामा राम्रोसँग बुझ्न पर्यो। म त फेरि खराबमा खराब, सज्जनमा सज्जन। मेरो नाम त धनलक्ष्मी भनेपछि गाउँभरिकाले चिन्छन्। मलाई रिस उठ्यो भने त फेरि म त ज्वाइँसाइँ पनि भन्दिनँ क्या। राम्रोसँग हजुरको छोरालाई सोध्नुहोस्।
अब हजुरले सोध्नु न, मैले के सोध्नुपर्छ र भन्नुहोस्।
ल भन्नु बाबु, के छ कुरो?
अब म त के भन्नु र, मेरो बारे सबै बाबालाई थाहा छ त।
होइन बाले बिहा गर्ने कि तपाईँले बिहा गर्ने?
बाले बिहे त मैले गरिदिनँ, तर गराइदिनु त बाबाले हो नि त। अनि सबै कुरा बाबालाई थाहा छ कि बाबालाई भन्नु भइहाल्छ नि।
बाबालाई थाहा छ भनेर कहाँ हुन्छ? तिम्रो चाहिँ के छ त त्यो निर्णय? कस्तो लाग्यो मेरी छोरी?
अब यसले बोल्दैन कि हामीले भने मान्छ, बोल्दैन।
यताउता अरू होइन। अब बाबुको कुरा सुन्न पऱ्यो नि, तपाईँहरूले भने मानेर हुन्छ? बा अर्को छ के छ कि छैन कि त्यो सबै बुझ्न परेन उसले। ल भन बाबु।
छैन छैन भने के त उसले भनिसक्यो त, भए त मेरो छ बिहा गर्दैन भनिहाल्थ्यो नि।
अनि खोइ त छोराकै मुखबाट सुन्नु पऱ्यो त, छैन भनेको तपाईँको मुखबाट सुनेर भएन।
अब ऊ देखिहाल्नु भयो नि, हामीले जे भन्यो त्यही हो कि, ऊ बोल्दैन।
जे हो त्यही भनेर हुन्छ बाबु। ल भन, तिमीले चाहिँ आजसम्म मैले कुनै पनि केटीसँग लभ गरेको छैन होइन, केटीको अगाडि सिधा आँखा पनि हेरे छैन भनेर बुवा आमाको टाउकामा हात राखेर चाहिँ कसम खान सक्छौ?
हजुर। कसम खाइदिनु त।
ल म मिलाउँछु। अब तपाईँलाई मैले नि भनिसकेँ, अब हुनेवाला सम्झिनेले पनि केही भन्छ होला, पिर गर्नै पर्दैन कि। यो कलियुगमा टाउकामा हात राखेर मात्रै सबै कुरा हुने हो र भने।
होइन, पहिला केटाले भन्न पऱ्यो नि त, मेरो छोरीको कोही केटा छैन, ल त मेरो छोरीलाई त, ल त छोरी मेरो यहाँ टाउका हात राखेर त कसम खाइदे त। मेरो छोरी त भन्ने बित्तिकै फ्याट्ट गर्छ।
हे तेरे हजुर, यो कलियुगमा जसले नि खान्छ कसम त, विश्वासको कुरा हो कि। पहिला हामीलाई हेर्नुहोस्, हाम्रो छोरो पनि त्यस्तै हो कि। अहिले सम्झिनी पनि आउँदैछ, सम्झिनीको पनि कुरा सुन्नुहोस् न, के के चिन्ता लिएको भने। सम्झिनीले हजुरलाई यहाँ बोलाएको होइन, अनि हजुरहरू विश्वास गरेर आएको होइन।
खै विश्वास त गरेर हजुरले छोरी लिएर यहीँ आउनु, अहिलेको जमाना यहाँ केटै माग्न जानुपर्छ भन्ने पनि छैन। हजुरले छोरी हाम्रै घर लिएर आउनुहोस् भनेरै म विश्वास गरेर छोरी लिएर आएकी हुँ। मेरो छोरीको त आजसम्म कोही कसैसँग लभ परे छैन। मेरो छोरीको कुरा त हाम्रो त आमा छोरी भए पनि साथी साथी जस्तो सबै कुरा सेयर हुन्छ। भए त मेरो छोरीले मलाई सबै कुरा भन्थे, मेरो त आजसम्म कोही छैन भनेर तैँले त मेरो टाउका हात राखेर कसम खान सक्छौ नि होइन छोरी?
अब यो अल्लारे बल्लारे मात्रै भए पो विश्वास नगर्नु हजुर, यसको स्वयं बाउ म यहीँ छु त, मैले झुट बोल्छु र हजुरलाई? हेर्नु हजुर, हाम्रा छोराछोरीले त अहिलेसम्म बाबुआमाको टाउकोमा हात राखेका छैनन्, राख्ने संस्कार पनि छैन। बरु हामीले टाउकोमा हात राखेर छोराछोरीलाई आशीर्वाद दिने चलन थियो हजुर। अब हजुरहरूले भनिहाल्नुभयो, अब हजुरको विश्वासको लागि पनि ल छोरो ले हात, टाउकोमा हात राखेर कसम खा, ले न ले, हे तेरि ले न ले, ले ले न ले ले,
होइन, पर्दैन क्या, पर्दैन बुवा, पर्दैन क्या।
भयो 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 बाबु, भयो भयो, यति मैले अब भयो बुझेँ, विश्वास गरेँ। अब तपाईँ भएपछि मलाई ढुक्क छ अब। ल
भइगयो नि त। अनि हजुर के चाहियो त अरू भने।
ल भयो।
हे तेरि नानी पनि खुसी छिन्, हाम्रो छोरो पनि खुसी नै छ, ऊ मुसु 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 हाँसेकै छ होइन छोरो? हाँस्न हाँस्यो, दाँत देखाइदिएपछि के फरक परेर भने। धेरै भलाद्मी पनि नभने कि अलि भलाद्मी बन्न खोज्छ क्या यो, फेरि लाज पनि मान्छ के यो। अब त्यस्तै संस्कारमा हुर्क्यो, केटीको कुरा गरेको पहिलादेखि लाज मान्थ्यो, अब अहिले झन् काहीँ केटी हेरेर हिँड्ने यसको चलनै छैन। पहिलोचोटि केटी हेरेको कि हजुर यसले, तर असाध्यै लाज मान्छ यो।
अब हजुरको र हाम्रो कुरो त मिल्यो, तर पनि यो समाजमा मिलेर बस्ने भनेको त सासु बुहारी हो। भोलि छोरो कहाँ पुग्ला, मेरी छोरी छोडेर हजुर कहाँ पुग्नु होला, सँगै भनेर सधैँ ठोकिने त सासु बुहारी हो। एकचोटि म हुने होला सम्झिने नि कुरा गर्छु नि त, उहाँको मनसाय के छ बुझ्नु पर्यो।
ऊ आइपुग्यो, ल कुरा गर्नुहोस्,
ए ल, मैले त छोरी दिएँ
ल जाउँ हामी कुरा गर्नु।
दिएँ दिएँ, कुरो ट्याक्कै मिल्यो, छोरी दिएँ।
मैले पनि तपाईँको छोरीलाई मेरो घरको कुलकी बुहारी बनाएँ,
खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
हुने होला सम्झिनुज्यू।
हजुर
हजुरको छोरा त हिरामा हिरै हुनुभएको रहेछ, ज्ञानी फेरि त्यस्तै।
त्यही त।
मैले ल त हजुरको कोही केटी छ भने बुवाको चाहिँ यहाँ शिरा हात राखेर कसम खान सक्नुहुन्छ भनेको त फ्याट्टै हात शिरा लान लाग्नु भएको
अनि यस्ती आमाको छोरो त हो, किन कसम खाँदैन त?
हो। हजुर पनि हिरोनी नै हो नि भने, ज्ञानी पनि त्यस्तै। अनि मेरो छोरी कस्तो लाग्यो त हजुरलाई?
असाध्यै राम्री लाग्यो। भित्री रूप त उनको कस्तो छ मलाई थाहा छैन, तर बाहिरी रूप चाहिँ हेर्दाखेरि छी भन्ने खालको छैन। यस्ती मेरो घरको कुलकी बुहारी बनाउन पाए त मेरो पनि भाग्य खुल्थ्यो।
भाग्यमानी हुनुभएको रहेछ। बाहिरी मात्रै होइन सम्धिनीज्यू, मेरी छोरी भित्र पनि असाध्यै राम्रो छ, बानी व्यवहार मनको सफा छे। तर पनि सम्धिनीज्यू, भोलि मेरो छोरी लगेर हजुरले यसो कुट्नी पिट्नी गर्नुहुन्छ कि, यसो संसारै गाउँघरतिर त्यही देखिन्छ। अनि हजुरको पनि हेर्दा त यस्तो हुनुहुन्छ एकदमै भलाद्मी राम्री, तर मनभित्र हजुरको के छ त्यो पनि मलाई थाहा छैन।
कहाँ हजुरले सोचेको जस्तो त्यति माथि नगइहाल्नु न। मैले त तपाईँको छोरीलाई यो घरको बुहारी बनाउन पाए त महारानी बनाउँछु, महारानी। के कुरा गर्नुभएको? कुट्ने पिट्ने पनि हुन्छ र त्यस्तो?
होइन, आजभोलि त बिहे गरेर घरमा बुढी राखेर अब सबैजना मुगलान पस्छन्, अनि घरमा बस्ने भने त सासु बुहारी हो। त्यही पनि अब कति सासु बुहारी छुट्टिएर नुन बाह्र बार पानी बाह्र बार बाहा, त्यही भएर भने कि नि मैले।
त्यही त, हजुरको कुरा पनि ठिकै हो सम्धिनीज्यू, तर हामीमा त्यस्तो हुँदैन। आजभोलि त कहाँ सासूले बुहारी कुट्नु, बरु बुहारीले सासू कुट्छन्। म त देख्दा मात्रै हट्टाकट्टा हो सम्धिनीज्यू, बल भन्ने कुरा त यति पनि छैन। के को मैले तपाईँको छोरी कुट्दा हुँ, बरु उनले पो मलाई कुट्ने हुन् कि।
कहाँ पार मैले त्यस्तो संस्कार छोरी हुर्काएकै छैन। मैले त अन्माउने बेलामा पनि मेरी छोरीलाई घरमा राम्रो गरेस्, सासु ससुरासँग मिलेर बसेस् भनेर सिकाएर पठाउँछु नि सम्धिनीज्यू।
असाध्यै राम्रो संस्कार सिकाउनु भएको रहेछ, मलाई पनि यस्तै चाहियो हजुर।
अनि नानी, तँलाई हुने होला सासु कस्तो लाग्यो त?
बोल है बोल, भोलि फेरि यो त्यो भनेर भन्न पाइँदैन। मन पर्या भए मन पर्या भन। अब छोरालाई पनि देखिहाल्यो, मेरो छोरो कस्तो लाग्यो त्यो पनि भन। कुरा त खुलेर गर्नु पर्यो नि, होइन र?
हो हुन त, तर मेरी छोरी पनि अलि लज्जालु पाराकी छे क्या, धेरै बोलिहाल्दिनँ।
हजुरले छोरीको बारेमा यति पनि चिन्ता लिनु पर्दैन, यिनलाई यहाँ पनि केही काम गर्नु पर्दैन। मैले त मेरो घरमा काम गर्ने मान्छे राखेकी छु, सबै उसैले गर्छे। हजुर त भाग्यमानी हुनुहुँदो रहेछ, यस्तो राम्रो कुल घरानमा छोरीलाई दिन लाग्दै हुनुहुन्छ, खुसी हुनुहोस्।
हुन त हो, तर नि हुने होला सम्धिनीज्यू, मेरी छोरी हजुरको घरमा भित्रिसकेपछि त्यो काम गर्ने केटी सेटी चाहिँदैन। अब त्यो केटी पनि यसै काम गरेकी होइन होला, पैसा दिनपर्छ होला, किन खर्च गर्नुहुन्छ? मेरी छोरीले काम त सबै फटाफट गर्छ। मेरी छोरी हजुरको घरमा आइसकेपछि त्यो केटी हटाइदिनुहोस्, सबै काम मेरै छोरीले गरिहाल्छ। अब घरमा काम गर्ने केटी राखेपछि अब म नै हो, कहिले कहिले हजुरको छोराको नि मन बिग्रेला, हजुरको बुढोको पनि बिग्रिन सक्छ। के भर हुन्छ र अहिलेको जमानामा?
त्यतिसम्म त नहोला, अब के गर्नु, भौतारेर अर्का घरमा काम गर्दै हिँडेकी रहेछ। मलाई पनि माया दया लाग्यो, मेरो मन पनि ठुलो छ क्या, अरूले दुःख पाएको देख्नै सक्दिनँ। अनि लु हिँड, मेरो घरमा काम गर्लिस्, खान दिउँला, लाउन दिउँला, दुई चार पैसा दिउँला भनेर राखेकी हुँ। हजुरकी छोरीलाई पनि त यहाँ आएर मरिमरि काम गर्न दुःख होला नि त। जे भए पनि मेरो घरको बुहारी हो, रुँदै दुःख पाउँदै हिँडेको त म कहाँ देख्न सक्छु र? यदि हजुरकी छोरीले नै मलाई यो काम गर्ने मान्छेको खाँचो छैन, यसलाई हटाइदिनुहोस् भनेर भनिछिन् भने त्यो पनि भोलिको दिनमा सोचौँला, के छ त? अनि नानी, भोलि तिमी मेरो घरको कुलकी बुहारी भएपछि तिमीले के त्यो घरमा काम गर्ने केटीलाई हटाउन राजी छेउ त?
अब घरमा काम गर्ने मान्छे त भएकै राम्रो नि।
ल सुनिहाल्नु भयो नि छोरीको कुरा, उनलाई त काम गर्ने मान्छे राख्न पर्या रहेछ, किन हटाउने कुरा गर्नुभएको?
यहाँ सुन त नानी, अब तँ त्यो घर गइसकेपछि त काम त तैँले गरिहाल्छस् नि। सधैँ त घर बस्ने कुरो नि हुँदैन, कहिले कहिले माइत जानुपर्छ, कहिले कहिले मामालाई जानुपर्छ। त्यसपछि तँभन्दा अलि तरुनी तरुनी नै छन् ती पनि। कोही बेलामा छोरा मान्छे गलत नहुँदा नहुँदै पनि छोरी मान्छेले फसाउँछन् क्या यहाँ त। अब यस्ता घर जग्गा देखेका छन् कुनी, त्यही भएर म त भर लाग्दैन। त्यही भएर काम तैँले गर, त्यो केटी त्यहाँ राख्न हुँदैन यहाँ भन्नुपर्छ क्या। अब।
हेलो, किन नबोलेको?
बुढा, यदि हजुरले त्यो केटीसँग बिहे गर्नुभयो भने म बजार गएर 2-3 लिटर मट्टीतेल किनेर लिएर आएर हजुरको बिहेकै दिनमा हजुरको आँगनमा म आफूले आफूलाई मट्टीतेल खनाएर आगो लगाउँछु। अनि त्यही अग्निलाई साँची राखेर त्यो केटीको सिउँदो भर्नु होला। नभए म जिउँदो रहन्जेलसम्म हजुरले अरूको सिउँदो भर्न पाउनुहुन्न।
अनि के भनेको क्या तिमीले यस्तो कुरा? यो त्यो मरेर हुन्छ त भनेको?
हुन्छ हुँदैन त्यो मलाई थाहा छैन, तर म जे भन्दैछु सही भन्दैछु।
यो हावादारी कुरा नगर त मलाई यही भन्नलाई फोन गरे तिमीले मलाई?
के हावादारी कुरा भयो? हजुरले त मेरो जिन्दगी नै हावादारी बनाइदिइसक्नुभयो।
मैले चाहिँ तिम्रो जिन्दगी कसरी हावादारी बनाएँ फेरि?
अरू कुरा मलाई केही पनि थाहा छैन। मैले जे भने त्यो सत्य हो। यदि हजुरलाई यति भन्दा पनि विश्वास लाग्दैन भने हजुरले जे गर्नुपर्छ त्यो आफ्नो मर्जीले गर्नुहोला, तर म जिउँदो हुन्जेलसम्म हजुरको कसैसँग बिहे हुन दिनँ।
तिमीले बिहे हुन दिने नहुन नदिने भनेर हुँदैन। हेर, अब आमाले उहाँ सबै बिहेको तयारी गरिसके, के गर्नु त अब मैले?
के गर्नु छ त्यो हजुरले गर्नुहोला। यदि म मरेको हेर्ने मन छ भने बिहे गर्नुहोस्, केही छैन, रोक्दिनँ म हजुरलाई।
अब बिहे गऱ्यो भने तिमी मर्ने, बिहे गरेन भने आमा मर्ने, अब म चाहिँ के गर्नु भन त यार?
केही नगर्नु, तपाईँ केही नगर्नु, आमाको मुख हेरेर बस्नु।
तिमी
म त के हो र, मेरो जिन्दगी नै होइन। म मरे नि तपाईँलाई केही फरक पर्दैन, नपरोस् पनि।
आमाको मुख हेरेर बस्नु परिगयो नि। अब वर्ष दिनमा एक दिन त आमाको अनुहार हेर्ने भनेर छुट्याएको छ, अनि आमाको अनुहार हेर्नु पऱ्यो नि त। बुढीको अनुहार हेर्ने भनेर कहीँ छुट्याएको छ त अनि? तिमी पनि के कुरा गर्छौ गर्छौ के?
तपाईँको आमाको मुख हेर्ने दिन चाहिँ मुख हेर्ने दिन, अरू त केही होइन होइन? ठिकै छ, हेर्नु। हजुरलाई मैले नहेर्नु त भनेको छैन नि।
ल ल, अरू केही कुरा छ भने भन, यो मर्ने बाँच्ने कुरा मसँग नगर।
हजुर त्यो केटीसँग बिहे नगरी नछोड्ने हो?
मैले तिमीलाई भनिसकेँ त, मैले बिहे गर्ने हो होइन भनेर। आमाले बिहे गर्ने हो कि? अब आमाले बिहे गर्ने भनेपछि के गर्नु त मैले अनि?
कस्तो आमाले बिहे गर्ने हो, आमाले बिहे गर्ने हो, आमाले बिहे गर्ने हो भन्या? जग्गेमा हजुर बस्नुहुन्छ कि आमा बस्नुहुन्छ?
अब जग्गेमा त म पनि बस्छु, आमा बाउ पनि बस्छन् नि, बस्नु त।
सिन्दुर पनि हजुरले पनि हाल्नुहुन्छ, आमा बाउले पनि हाल्नुहुन्छ। तपाईँको बाउले तपाईँको स्वास्नीलाई सिन्दुर हाल्नुहुन्छ?
अब मेरो बाउले त मेरो आमालाई सिन्दुर हालिहाल्यो नि, अब मैले नै अब मेरो बुढीलाई हाल्ने हो नि हाल्नु त।
हजुरको आमाले त्यो केटीलाई सिन्दुर हाल्नुहुन्छ?
हत्तेरी, कस्तो कुरा सोधेको तिमीले, अब कसले कसलाई सिन्दुर हाल्छ भनेर तिमीलाई थाहा छैन र?
थाहा छ त। अनि किन हजुर किन त्यो केटीसँग बिहे गर्ने भन्दै हुनुहुन्छ? मलाई पनि तपाईँले सबै कुरा मन पराएर लिएर आइसकेपछि हजुरहरूले बिचमा मलाई यस्तो गर्न पाउनुहुन्छ? यो कहाँको न्याय हो यो?
त्यस्तो न्याय नै चाहियो भए अदालततिर गएर मुद्दा हाले हुन्छ।
यो सब कुराहरू छोडिदिनु बुढा, बरु तपाईँ यहाँ म घाँस काट्न लागेको ठाउँमा आउनु, अनि हामी दुईजना बरु सहरतिर गएर बसौँ, नभए मेरो माइतीमा गएर बसौँ। उतै जस्तो हुन्छ त्यस्तै खाम्ला, जस्तो हुन्छ त्यस्तै लाम्ला, दुईजना मिलेर दुःख गरेर बसौँला।
अनि तिमीले कस्तो कुरा गरे के? तिम्रो माइतमा गएर म बस्छु, म घर चाहिँ गएर बस्छु? अलिकति भन्ने पनि एउटा हुन्छ नि यार।
अनि के चाहिँ गर्ने त? हजुर यहाँ बस्यो भने त्यो केटीसँग बिहे गर्ने, उता गएर बस्न नमान्ने, आमाको लागि बिहे गरिदिने भन्ने, म चाहिँ के गर्ने त?
ल ल तिमी जेसुकै गर, म चाहिँ घरतिर गएँ ल।
फुत्त फोन आएर निस्क्यो। होइन, कसको फोन आएर निस्क्या के बाबु त?
ए कसैको नि होइन,
अनि किन फुत्त निस्केर गइस् त?
कसैको नि होइन भने कसै न कसैको त आइहाल्यो नि, कसको भन्न,
साथीहरूको हो के, साथीहरूले फोन गरेर रहेछ नि। अनि
नि यहीँ बसेर कुरा गर्न भइहाल्थ्यो नि साथीहरूको।
खै कस्तो खालको साथीले हो, के साथी हो,
तपाईँहरूलाई चाहिँ अनि किन अनि साथीले फोन गरे भने त त भइगयो त, सकेको त अनि
कोही केटीको फोन आएको त होइन नि।
केटीको होइन, तपाईँहरूलाई थाहा त
अनि सोध्दै नसोधिकन फुत्त गइस् त, अनि चिन्ता हुँदैन त आफ्नो छोराछोरीलाई कसैले टर्चर पो दियो कि केही भन्यो कि कसैबाट तनाव छ तँलाई?
आइहाल्यो त, भइगयो त, सकिसकेको कुरा किन गरिरह भने आइसकेँ त म।
त्यही त। अनि अब टिको टालो लाउने कुरो छ, अहिले टिका टालो लाएर राख्न पर्यो। टिका टालो लगाइसकेपछि एकअर्काको अब बिहे गर्ने दिन साइत हेरेर बिहे गर्नुपर्छ। अहिले चाहिँ अब एकअर्काको भए भन्ने एउटा टिका टालो गरौँ जस्तो छ अहिले त्यस्तै, पछि त अब आफ्नो सुरले कसरी गर्ने हो गरौँला।
टिको टालोलाई पनि त दिन हेराउनु पर्ने हो, हेर्नु भए
फेरि कहिले टाइम खोज्नु के खोज्नु, अब आइसकेपछि अहिले पक्का गर्ने के।
केटाकेटीको मन हो, अल्लारे केटाकेटी, भोलि यिनीहरूलाई फेरि मन बदलिन सक्ला यहाँबाट छुट्टेपछि। आखिरी केटाकेटीको मन परापर भइहालेको छ। अब बिहे गर्ने वैशाखमा हो, अहिले यिनी दुइटालाई टिका लगाइदिउँ।
लगाइदिउँ लगाइदिउँ, यो शुभ कार्यमा ढिलो गर्नु हुँदैन।
त्यही त
मेरो छोरी त रेडी नै छ।
लगाइदिउँ, एकअर्काको भयो भन्ने विश्वास पनि हुन्छ, किन ढिला गर्ने हो र?
हो त,
पछि दिन हेरेर वैशाखमा बिहे गरिदिउँला नि, होइन त छोरा?
हुन्छ हुन्छ।
तपाईँहरूले भन्नुभएको कुरा नि ठिकै हो, तर अहिले नै हतार गरेर किन टिकाटालो गरिहाल्नु? साइत हेराएर जुराएर पो गरेको राम्रो होइन र?
त्यो त हो, तिमीहरू अल्लारे केटाकेटी छौ, मन बदलिन नि सक्छ। भोलि एकअर्कामा नाइनास्ती गरौँला, हाम्रो यति कुरा अगाडि बढिसक्यो, यति सपना हामीले सोचिसक्यौँ, किन भताभङ्ग गर्छौ? त्यो टिका लगाइदिएको चाहिँ एकअर्कामा हामी बाँधिदिउँ। अब एक दिन हामी बिहे गर्नु छ, हामी नै हो लोग्ने स्वास्नी होस् भन्ने हिसाबले गरिदिन ला हो के, त्यस्तो नराम्रो होइन।
मन बदल्न भनेको त टिका लगाइसकेपछि नि मन बदल्न सकिन्छ के। चिना हेराउनु पर्यो, नाम हेराउनु पर्यो, भोलि उसको ग्रहले मलाई थिच्ला, मेरो ग्रहले उसलाई नराम्रो होला, घर नराम्रो होला, फेरि कुल जस्तो घर, त्यतिकै गरेर हुन्छ त?
होइन हो बाबु, अब यो हाम्रो नेपालमा हाम्रो यो समाज यस्ता झिना मसिना कुरा अल्झिया भएर त विकास नभए हो। अमेरिका, जापान, अस्ट्रेलियातिर हेर्नु त त्यहाँ यस्ता हेराउने कोराउने दुनियाँभर यो रूढिवादी गर्दैनन्, उनीहरू नै चन्द्रमामा पुगिसके, उतै कत्रा कत्रा विकास भइसके।
त्यही त, हामी चाहिँ यहाँ तारा छुने जुन छुने भनेर चाहिँ रूढिवादी परम्परा बसिरहेको छौँ।
त्यही त हो नि।
ठिक भन्नुभयो हजुरले।
त्यस्ता कुरा छोडिदे के।
होइन, मेरो पढाइ पनि बिग्रिन्छ नि त। अब मास्टर पढिरहेको छु, अब यो सक्न पाए त झन् राम्रो हुन्छ। अब भोलि बिहे गरेपछि त जिम्मेवारी पनि थपिन्छ, मास्टर सकेपछि त अब जब पनि गर्छु, त्यसपछि कमाइ पनि हुन्छ।
के बिग्रिया त? त हाम्रो घरको एक्लो छोरा, बिहे गरेर ल्याइस् भने नि बुहारी ल्याइस् भने नि के पढ्न मिल्दैन र? पढ्न जालस्, के बिग्रिन्छ त?
बुहारीलाई माइत वरपर गर्न खर्च चाहियो, हामी दिउँला।
ए झन् सजिलो हुन्छ बाबु, यसले होमवर्क लेखिदिन्छ, खररै आउँछ यसलाई।
होइन, होमवर्क लेखिदिन्छ भन्नेको कुरा होइन नि त। अब मैले पढ्ने उसले होमवर्क लेखेर हुन्छ त, त्यो होइन नि त। जे भयो नि जिम्मेवारी बढ्छ अनि पढाइ बिग्रिन्छ भन्न खोजे मात्र हो मैले, अरू त केही नै होइन। त्यही भएर सबै थोक जुराएर मात्र गर्नुपर्छ के, भोलि नराम्रो नै हुन्छ घरमा।
हुन्न हुन्न, सोच्नुहुन्न त्यस्ता कुरा। हामीले भनेको मान, सर्क्क यो केटीसँग टिकाटालो गर, तेरो सुखको दिन आए खुसीको दिन आए, पढ्नु पऱ्यो नि पढ्न जालस्।
अनि टिकाटालो त गर्ने, मैले नगर्ने भनेको छुइनँ नि त आमा, तर सबै थोक जुराएर गर्नु पर्यो नि।
आजभोलिका केटाकेटी त्यस्तो हेराउने ओर्ने गर्दैनन् के, मन परा पऱ्यो भने बाटैबाट भागेर हिँड्छन्।
अनि भागेर हिँडे पनि त उनीहरूले त बिहे गर्ने बेला त सबै थोक त हेराउँछन् नि त।
अनि तेरो त अहिले टिका टालो लाएर राख्ने हो नि त, बिहे त वैशाखमा गर्ने हो, राम्रोसँग गर्ने हो नि त वैशाखमा। अहिले मात्र टिका यसो लाएर जस एकअर्का तिमीहरू भन्ने एउटा पार्ने मात्रै हो क्या।
चुप लाग छोरो।
अब भोलि फेरि मेरो छोरीलाई धुइरो लाएर माग्न आउँछन्, फेरि यता टिको लाएर छिनाउन पाए हुन्थ्यो,
अनि फुट्टहरूसित गइदियो भने
अनि त्यही त, टिकाटालो लगाइसकेपछि नै माग्न आउलान्। अनि
आउँदैनन्। त्यो त उसले बुझ्नुपर्ने कुरा हो नि त केटीले। म त अर्काको कसैको भइसकेँ, अब मैले यस्तो गर्नु हुँदैन, कोही केटा माग्न आउँदा नि म त कसैको भइसकेँ भनेर उसले बुझ्नुपर्ने कुरा हो, आमाले बुझ्नुपर्ने कुरा हो कि होइन भन्नु त?
आउँदैनन्। त्यो त गाउँभरि थाहा भइहाल्छ नि।
सबैले टिकाटालो गरेर राखे रे, अब त ऊ फलानालाई दिने भयो रे भनेर त भनिहाल्छन् नि। कस्तो त पनि।
ए छोरो, त कस्तो कुरा बुझ्दैनस् के? हेराउने जुराउने ठुलो कुरा के हो, ठुलो सानो छुट्याउने भनेको बाउमा पनि हो। उहाँ गणेशले उहाँ बाउलाई आमालाई घुमेर चाहिँ उहाँ आफू ठुलो बनेनन्, ठुलो घोषणा गरेनन् महादेवले।
टिकै लाउनु पर्छ भन्ने नि छैन नि त,
हो, अब अरू कुरा छोडिदे, अब तेरो लागि तेरो बाबामा ठुलो, आमाले जे निर्णय गरी गरी ल जा आमा, टिका सिका मुसेरले नाइनाथी भन्ने कुरो छैन अब।
त्यही त, अब यो चैत महिना सकिगयो, वैशाखमा बिहे नै हो, के ठुलो कुरा भयो त?
ठुलो कुरा त भएन। टिका लाएर नै सबै थोक हुन्छ भन्ने छैन नि त। भोलि के थाहा न टिका लगाइसकेपछि नै ऊ अरूसँग जान सक्छ।
अब यो त एक करोड आयो लो, मैले त सम्झाउन नसक्ने भएँ अब यसलाई फेरि।
ए बाबु तपाईँ त्यस्तो एकहोरो नहुनु, नयाँ वर्ष वैशाख नयाँ कामको सुरुवात गर्नुपर्छ, तब पो जिन्दगी नयाँ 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 फलोस् फलोस् हुँदै जान्छ त।
अनि
हो, तपाईँले भन्नुभएको नि ठिकै हो। अनि आज टिका लगाइसकेपछि त जिन्दगी सुरुवात त आजैबाट भयो नि त। बरु टिका नै बरु नयाँ वर्षमा लाउँला,
सिँदुर पोते त वैशाखमा गर्ने हो नि त छोरा, वैशाखबाट त बल्ल तिमीहरू एक अर्कामा बाँधिदिएको दिन हो। अहिले त टिका लाएर एक अर्कालाई यसो एउटा के अब मैले पनि अरू कोही हेर्नु हुँदैन, उसले पनि म कोही हेर्नु हुँदैन, बाबुआमाले हामीलाई टिका लगाइदिइसकेको छन् भन्ने एउटा प्रमाण जस्तो हो क्या।
टिकै लाउनुपर्छ त प्रमाणको लागि त।
त मान्दैनस् भने के गर्नु त अब भन्?
केही न केही गर्ने भए अब गरौँ, नत्र म
अहिलेसम्म हुन्छ भन्छस्, अहिले फेरि हुन्न भन्छ, यसो छिनछिनमा कुरा।
ए तेरी तपाईँहरू चुप लाग्नुहोस् छोरो, त धेर नबोल। अब तेरो सबै थोक भनेको बाबुआमा होइन, तँलाई यत्रो ठुलो बढाउने हुर्काउने कसले गरायो? तँलाई आमाले कति माया गर्छ। अब त आमाको कुरा काट्ने बानी नगर। तँलाई यत्रो कुरा गर्दा गर्दै तँ चाहिँ हामीलाई मलाई बाबुआमै चाहिन्छ भनेर बाचा गर्ने, अहिले फेरि बाबुआमा कुरा नमान्ने, कुरा काटेर चाहिँ फर्किन खोज्ने। अब त चुप लाग्छ छोरो, अब तैँले हामीले भने मान्नुपर्छ।
मैले कहिले चाहिँ मानेको छैन र तपाईँहरूले भनेको
अनि यदि टिका लाउन मान न त, टिका लाउन मान हुन्छ आमा, तपाईँहरूले जे गर्नु गर्नु, म केही जानेको छैन भन्दैन, त्यति भन्न के भयो त?
हो, यति ज्ञानी भएपछि त भइगयो नि अब तेरो। तैँले बुझाउनु नजानेर हो के, छोरोले कुरो बुझिसक्यो। अब के गर्ने हो तयारी गर, होइन छोरो, हाम्रो छोरो हो।
तपाईँहरूलाई टिका लाएरै हुन्छ भने त अब के भन्नु र मैले। तर भोलि टिका लगाइसकेपछि फेरि नराम्रो भयो भने चाहिँ मलाई चाहिँ भन्न पाएन फेरि
अब अरू कुरा नगर, ल सबै जिम्मा मेरो भाइ, तँलाई के को टेन्सन? के के कुरा मिलाउनु पर्ने, के के गर्न पर्ने, के के टेन्सन हुन्छ मलाई हुन्छ।
भोलि फेरि।
हामीलाई कुलको बुहारी कुल घरानको यो घरलाई सुहाउने बुहारी चाहियो होइन।
ल ल अब टिको टालो गर्ने भए गरौँ, नत्र म छोरी लिएर जान्छु।
ल अब चुप लाग, जाउँ टिका लिएर जाउँ।
ल अब म टिका ठिक पारेर ल्याउँछु, टिका टालो गर्नुपर्छ, पिर नगर, चिन्ता नगर है छोरा। तँ खुसी भएनस् भने हामी कसरी खुसी हुन्छौँ?
तेरो आधा जिन्दगी त बाबुआमासँगै जान्छ कि, बाबुआमा छैन्जेल त तँलाई के को पिर? हामीलाई बाबुआमा छैन्जेलमा केही टेन्सन थिएन, घरमा आइदिएर भात खाए हुन्थ्यो, बाहिर हिँड्ने हुन्थ्यो।
काम गर्न गए हुन्थ्यो, कमाएर ल्याए नि हुन्थ्यो, नल्याए नि हुन्थ्यो। कमाएर ल्याए बाबामा खुसी हुन्थे, अब नल्याए कमाउनु जा भन्थे, अरू टेन्सन थिएन। अहिले हामीलाई कति कुराको
तीमाथि अब मेरो छोरीले खुसी बनाउँछ हजुरलाई।
उहाँको त अस्ट्रेलिया पनि घर छ, यिनी म अस्ट्रेलिया पनि पढेर आइसकिन्, भोलि तँलाई डिग्री पढ्न अस्ट्रेलिया जानु पर्ला, कहाँ जानु पर्ला, सबै अब सासूको पनि सपोर्ट हुन्छ, हाम्रो पनि सपोर्ट हुन्छ, केटीको पनि सपोर्ट हुन्छ। यिनले पनि विश्व जानेछिन्, कतिवटा देश आमासँग घुमेर आइसकिन्।
ए पिर नगर्ने बाबु, मेरो अस्ट्रेलियाको मेलबर्नमै घर छ।
तँलाई
मेरो छोरीले डिपेन्डेन्ट भिजामा हुइँ लाने हो हजुरलाई।
ल अनि तेरो जिन्दगी त बनिगयो नि, तँ गएपछि हामी पनि अस्ट्रेलिया घुम्न पाउँछौँ, उहाँ पनि जानुहुन्छ, सम्झी सम्झिन मिल्ने, अस्ट्रेलिया घुम्न जाने।
हुन्छ नि, हामी त खुसी छँदैछौँ नि, होइन नानी?
त्यही त।
सपना त खुब ठुलो देखा है। पछि फेरि केही समस्या पऱ्यो भने चाहिँ मलाई दोष लाउनु पाउँदैन नि फेरि, तेरो बुढी यस्तो तेरो बुढी उस्तो भनेर।
अब तिमीहरू हुन्छ अस्ट्रेलियामा, हामी यहाँ सम्झी सम्झिनाहरू त हो नि, के दोष लाउने तँलाई? तँ बिहे गर्न सबै जिम्मा हाम्रो भइ के होइन सम्झिनी हुनेवाला सम्झिने है, फेरि पहिल्यै भनेपछि मेरो पनि के भयो,
हो नि भने केही फरक पर्दैन, एकपल्ट भन्नै पर्छ।
पर्छ पर्छ, टिकै लाउनु हालिसकेपछि त के कुरो भयो।
त्यही त नि
खोइ टिका रेडी भएन? ल्याउ ल्याउ,
कस्तो हतार गरेको तपाईँहरूले टिका टालो गर्न चाहिँ। अनि
बाबु, अब त्यस्तो मन दुखाइरहन हुन्न क्या, यो शुभ कार्यमा खुसी हुन पर्यो।
होइन, खुसी त खुसी नै छु, तर यो अलिकति हतारको काम भयो क्या यो।
यो काम त गरेर राखी छोड्नुपर्छ, फेरि भोलि कोही कसैलाई केही होला कसो होला।
ल टिका लगाइदिनुहोस्, टिका लिएर आएकी छु।
ल उठौँ,
बाबु उठ्नु
उठ छोरा उठ,
बसेरै लगाइदिनु हुन्छ यसो
होइन, उठ होइन, उठ्न पर्छ। ल नानी यता
केटाकेटीलाई एकै ठाउँ राख्नु न, बसालेर लाउँदा पनि।
ल अलि यता आइज न, अलि यता आइज,
ल
ल तँ नि यता आइज।
टिका लगाइदिनु न, म यता किन आउने हो र?
ले अब टिका तयारी गरेर मैले लगाइदिने हो र।
हो, ठुलोबाट सुरु गर्नुपर्छ।
ल
साइडको टिको यसो।
शुभ कार्य सुरु भयो, कस्तो खुसी छौँ है हामी।
ल अब टिका लगाइदिउँ है त।
हस् हस्।
ल हस्।
एकछिन, यो टिका लाउन मिल्दैन।
किन नानी?